सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गोकर्णेश्वर नगरपालिकामा विकास र समृद्धिको, कृषि क्रान्तिको जग बलियो बनाउनुपर्छ, किसानहरूलाई सक्षम बनाउनुपर्छ र किसानहरूलाई अत्याधुनिक प्रविधिमा लिएर जानुपर्छ। अब हाम्रो देश नेपाल भनेको कृषि क्रान्तिको जग बलियो बनाउने किसानहरूको देश हो यो। आज घर घरमा, खेत खेतमा आज रोपाइँ भइराखेको छ। किन? हाम्रो देशमा कृषिमा आत्मनिर्भरता चाहिन्छ चाहिँदैन? हाम्रो देशको किसानले रोपेको छ नि धानले हामी यो देशमा वर्षभरि खान्छौँ, हो कि होइन? त्यसैले खाद्यान्नमा नेपाल आत्मनिर्भरतातिर जानुपर्छ पर्दैन? म भन्छु अब हाम्रो देशको किसानले रोपेको चामलले नेपाल आत्मनिर्भर हुनुपर्छ। अब हामीले उत्पादन गरेको चामल छ नि, अब हामीले मात्र होइन भारतमा विश्वमा निर्यात हुनुपर्छ। त्यो अभियानमा नेपाल लाग्नुपर्छ पर्दैन? हामीले चामल आयात गर्ने होइन, अब नेपाली किसानले रोपेको धानबाट उत्पादित चामललाई हामीले आत्मनिर्भरतातिर लिएर जानुपर्छ। त्यसैले म जय किसान किन भनिरहेको छु? म पनि किसानको छोरो हो, मैले पनि हलो जोतेको छु। त्यसैले आज तपाईँहरूसँग हलो जोत्दै आज गीत गाउँदै धान रोप्न आएको छु। म लामो भाषण गर्न चाहन्न। म चन्द्रमणि गौतम र कमल सरगमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशको लोक संस्कृतिको रक्षाको लागि उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। बद्री पङ्गेनीजी, राजुजी नेपालको लोक भाषा र लोक संस्कृतिका एकजना हस्ती हो, महानायक हो। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नेपालको लोक भाषा लोक संस्कृतिलाई यो देशमा मात्र होइन विश्वमा चिनाउनुको कृष्ण कणेल, कृष्ण कणेलजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नायिका एलिजा गौतमलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म लामो भाषण गर्न चाहन्न। जाँदा जाँदै म मेयर साहबलाई एउटा प्रस्ताव राखेर, मेयर साहब पानी त परेन परेन, तर तपाईँको नगरपालिकामा चाहिँ भने आज रोपाइँ भइरहेको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। त्यसैले हर हर महादेव पानी देऊ। किसानहरूले छ नि आज खेत रोप्न पाउनुपर्छ। किसानहरूको चाहना छ खेतबारी बाँझो नहोस्, खेतबारी हामीले बाँझो राख्नु हुँदैन। अब म पनि गाउँ फर्कँदैछु, धादिङको जमरुक जाँदैछु खेत रोप्न र आफ्नो बारीलाई तपाईँलाई थाहा छ अब हराभरा बनाउनको लागि अब काम गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई अभिनन्दन गर्दै जय किसान, नमस्ते।